भनेपछि कुनै पनि हिसाबमा देशको लिड हुने सम्भावना छैन उहाँको।
छैन, उहाँको छैन। उहाँ चाहिँ जसरी काम गर्दै हुनुहुन्थ्यो त्यो त्यही उहाँको लागि सबसे राम्रो हो, होइन।
ओके।
अब उहाँको चाहिँ के हुन्छ भने तपाईँको उहाँसँग भएको गुणहरू चाहिँ कस्तो छ भने एउटा वार्ताहरूमा, होइन, अब सबै चिजमा उहाँको कस्तो हुन्छ भने व्यक्तिगत गुणमा चाहिँ उहाँ एकदम अनुशासित, होइन, एकदम खतरा विश्लेषण गर्न सक्ने मान्छे, होइन, जिम्मेवारी वहन गर्न सक्ने मान्छे चाहिँ हो उहाँ, होइन।
हो, हजुर,
अब सरकारमा रहेर राम्रो राम्रो काम गर्न पनि सक्नुहुन्छ उहाँले, त्यो चिज भयो।
सक्नुहुन्छ। ओके।
तर संस्थाको पनि नेतृत्व गर्न सक्नुहुन्छ, तर पुरै पोलिटिकल भ्युजमा चाहिँ, होइन, In terms of politics चाहिँ उहाँ चाहिँ त्यसको लागि चाहिँ उहाँ बनेको होइन।
okay. भनेपछि भनौँ न पोलिटिकल्ली लाग्नु भनेकै जनतासँग अलिकति क्लोजअप हुनु पर्यो, त्यो किसिमको भ्यूहरू हुनु पर्यो, होइन, भिजनहरू हुनु पर्यो, त्यो त्यतातिर चाहिँ उहाँको केही पनि देखिँदैन।
हजुर, छैन। त्यो चाहिँ किनभने उहाँको अब जसरी अघि मैले उहाँका पोजिटिभ कुरा गरेँ, अब यसको चाहिँ कमजोरी, उहाँको चाहिँ कमजोरी के छ भने जुन जनसमूहमा कम आकर्षण, उहाँ पुरै मासमा गएर चाहिँ, होइन, अडिन सक्ने मान्छे होइन।
होइन।
हेर्नु, होइन, राजनीतिक महत्त्वाकांक्षा त्यति राम्रो देखिँदैन क्या।
ओके।
7 नम्बरको मान्छे नर्मल्ली पोलिटिसियन बन्दैन क्या त्यति सजिलै त्यसरी।
ओके। तर है योभन्दा अघिल्लो एपिसोडमा जुन हामीले हेऱ्यौँ, धेरै जो पनि सफल राजनीतिज्ञ हुनुहुन्थ्यो उहाँहरूको नम्बर 4ले नै लिड गरेको जस्तो देखिरहेको थियो कि।
4 हो, 4 चाहिँ अब राहुसँग त्यो हुन्छ। जसरी तपाईँलाई मैले भने नि 4 3 8 आयो भने चाहिँ त्यो चाहिँ प्योर नेता बन्ने, पोलिटिसियन बन्ने कम्बिनेसन डेट अफ बर्थबाट भेटाइन्छ क्या। 4 3 8 आयो भने म्याक्सिमम्, किनकि 4ले लोजिकल थिङ्किङ दियो, होइन, अब 3ले कम्युनिकेसन ल्याइदियो, 8 भनेको शनि भनेको न्याय पनि हो।
ओके। अब के हजुर ल दियो, हजुर। न्यायको मूर्ति।
यसले चाहिँ तपाईँको कस्तो हुन्छ भने न्याय प्लस डिसिप्लिन, होइन, सबै कुरो सिकाउँछ क्या 8ले,
ओके, भनेपछि यो 4 3 8मा अब न्यायको तरिकाले शनिलाई राम्रोसँग गरेर शनिले भनेको मानेर न्यायिक काम गर्यो भने त अझै सफलता हुन सक्ने।
अझै सफलता हात लाग्यो त्यसरी हो।
ओके, भनेपछि नर्मल रूपमा भन्नुपर्दा चाहिँ कुलमान घिसिङ प्रशासनिक पदको लागि उपयुक्त हुन्, तर राजनीतिका लागि होइनन्।
हजुर, राजनीतिको लागि होइन।